आमा बुवाको माया पाइनँ मैले होइन, मम्मी पनि बित्नुभयो, 13 वर्षको उमेर भएपछि मम्मी पनि बित्नुभयो। सो मैले
12 वर्षको उमेरमा तपाईँले आफूले दुःख गरेको पैसालाई मम्मीले तिर लिएर आइदिनु भएको थियो होइन?
हजुर
13 वर्षको उमेरमा आमा पनि गुमाउनु भयो।
हजुर 8 वर्ष उमेरदेखि म एउटा भनौँ न भाँडा माझ्ने क्रममा थिएँ कि सर होइन। पढ्ने उमेरमा आमा बुवाको माया पाउने उमेरमा होइन भाँडा माझेँ कि मैले होइन, पढ्नको लागि दुःख गरेँ। र मैले 12 वर्ष उमेर भएपछि मैले एउटा मम्मीले तिलहरी किन्ने क्या त्यो भाँडा माझेको पैसाले होइन। मलाई एकदमै यो म गाउन सानोदेखि गाउँथेँ, स्कुलमा पनि गाउँथेँ। अब के भन्ने सर होइन, जिन्दगीको उतार चढाव त मेरो अब छोडिदिनुहोस् न होइन। यो सोच्नै मेरो यो जीवनको कहानी होइन, सायद म कुनै कलाकार पनि छैन जस्तो लाग्छ क्या। 8 वर्ष उमेरदेखि होइन भाँडा माझेर आज यो ठाउँमा आउँदाखेरि मलाई सारा नेपाली जनताले माया गर्दाखेरि चाहिँ एकदम खुसी छु। मैले यो कुराहरू चाहिँ भन्नै पर्छ। यस्तै रहेछ जिन्दगी साइलो, बाँचुन्जेल गर्ने हो रमाइलो। यस्तै रहेछ जिन्दगी साइलो, बाँचुन्जेल गर्ने हो रमाइलो। सर्वप्रथम त सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र मेरो क्रमशः आइरहेको गीतहरूलाई धेरै मन पराइदिनु भएको छ र यसै गरी आउने दिनहरूमा पनि मन पराइदिनु होला। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने जति पनि हामीले गीत सङ्गीतहरू लिएर आउँदा हामी कलाकारहरूलाई चाहिँ एउटा त्यो माया गरिदिनु भने एकदमै चित्त बुझ्छ क्या, हामीलाई एकदमै खुसी लाग्छ। त्यो कारणले गर्दाखेरि माया गरिदिनु भएको छ सम्पूर्णलाई एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु, माया गर्न चाहन्छु, माया भन्न चाहन्छु। उहाँहरू जति माया गर्नुभयो उहाँहरूलाई यो मुटुभित्र राखेको छु, यो मनभित्र राखेको छु, यो मेरो दिमागमा राखेको छु। सबैजनालाई I love you भन्न चाहन्छु।
हुन त तपाईँ एउटा विश्राम कार्की, तपाईँ एउटा सिङ्गर हुनुहुन्छ, प्लस भनेको तपाईँ एउटा सामाजिक एउटा अभियन्ता पनि हो, सोसल वर्कर पनि हो होइन?
हजुर
अझ एनिमल लभर पनि हो तपाईँ होइन?
हजुर
आज यी विषयमा हामी समेट्नेछौँ। सबभन्दा पहिला चाहिँ हामी गीतकै प्रसङ्ग उठाउनेछौँ। कार्यक्रमको सुरुवातमै तपाईँको एउटा आवाज सुन्नेछौँ, बाँकी कुराकानी फेरि हामी जोड्नेछौँ।
ओके।
हस्,
योभन्दा अगाडि कट्टा हान्छु गीत एकदमै मन पराइदिनु भएको थियो। अहिले भर्खरै यस्तै रहेछ जिन्दगी साइलो मैले बजारमा ल्याएको थिएँ, एकदमै माया गरिदिनु भएको छ।
हजुर
टिकटकमा ट्रेन्डिङमा छ, युट्युबमा चाहिँ केही भ्युजहरू जान सकेको छैन।
हजुर,
सो सबैजनाले हेरिदिनु होला। थोरै यो गाना म हजुरहरूलाई सुनाउन चाहन्छु। यस्तै रहेछ जिन्दगी साइलो, बाँचुन्जेल गर्ने हो रमाइलो। यस्तै रहेछ जिन्दगी साइलो, बाँचुन्जेल गर्ने हो रमाइलो। थोरै हो यो अन्तरा, यो स्थायीको चाहिँ एकदमै हुक पार्ट चाहिँ चलेको छ र यसमा अन्तराहरू मैले जातीयसँग होइन, जातीय गर्नुहुन्न, जातभातको चाहिँ नेपालमा चाहिँ छ नि त बढी होइन, जातभातको कुराहरू आइरहेको छ, यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ भन्ने त्यो एउटा वर्डहरू पनि राखेको छु। र हामी जीवनमा चाहिँ उतार चढावहरू आउँछ, त्यो जीवनमा चाहिँ उतार चढाव आइराख्दा पनि हामी चाहिँ यसलाई चाहिँ हारेस खानुहुन्न होइन, सङ्घर्ष गर्दै जानुपर्छ। किनभने तपाईँहरू पनि सङ्घर्ष गरिराख्नु भएको छ, हामी पनि सङ्घर्ष गरिरहेको छौँ। सङ्घर्ष चाहिँ गर्दै गयो भने अझ त्यो एक दिन एक दिन तपाईँहरूको त्यो शिखरमा चुम्नुहुनेछ भन्ने कुराहरू हामीले राखेका छौँ। एक दिन मरेर जानु, फेरि अब लास्टमा चाहिँ मरेर जान्छ जिन्दगी होइन, कहिले जीवन तल झर्छ, कहिले जीवन माथि, मरेपछि जीवन जान्छ चितासँग साथी, हामी एक दिन मरेर जान्छौँ। यस्ता कुराहरू हामीले राखेका छौँ। एकदमै राम्रो मन पराइदिनु भएको छ सर, एकदम खुसी छ।
तपाईँले यस गीतमा चाहिँ सामाजिक विषयवस्तु उठान गर्नुभएको छ।
हजुर एकदमै, हजुर एकदमै गरेको छौँ, राम्रो पनि भएको छ। टिकटकमा चाहिँ बढी गएको छ र युट्युबमा चाहिँ नगएर युट्युबमा पनि हेरिदिनु, साइलो हान्दा पनि आउँछ, विश्वराम कार्की हान्दा पनि आउँछ र फेसबुकमा पनि विश्वराम कार्की छ। मैले गरेको कामहरू होइन, मैले गरेका दिनदुखीहरूलाई सहयोग गरेका कुराहरू सबै हजुरहरूले हेर्न सक्नुहुन्छ। र फेरि आउने दिनहरूमा फेरि कट्टा हानिस टू आउँदैछ, मेरो थुप्रै गानाहरू आउँदैछ, त्यो पनि हेर्नु पाउनुहुन्छ भन्न चाहन्छु।
तपाईँले युट्युबमा चाहिँ अलिकति भ्युज गएको छैन भन्नुभयो, लगभग 3 लाख भ्युज तपाईँको गइसकेको छ होइन?
हजुर
कति जति भ्युज गयो भने चाहिँ तपाईँ अलिकति भ्युज गएको मान्नुहुन्छ यो गीतलाई चाहिँ सन्तुष्टिको हिसाबले?
होइन, यस्तो हो नि त हजुरको टिकटकमा होइन नै, यस्तो हजुर टिकटकमा त किनभने ट्रेन्डिङ 1मै थियो पहिला होइन, अहिले ट्रेन्डिङ 3मा छ। र टिकटकमा मन पराएको अनुसारले त मेरो यो भनौँ न हजुरको 2 मिलियन 3 मिलियन चाहिँ जानुपर्ने हो जस्तो लाग्छ। किनभने टिकटकमा पनि पुरै भाइरल छ कि हजुरको, किनभने कुनै पनि हजुरहरू सेलिब्रेटीदेखि लिएर नेताहरूले पनि मन्त्रीहरूले पनि बनाउनु भएको छ होइन, अनि एमालेको नेताहरूले पनि बनाउनु भएको छ, माओवादीदेखि लिएर सबै पार्टीको नेताहरू, अनि दिपा दिदी, किरण दाईहरूले सबैले बनाउनु भएको छ यो गानामा टिकटक होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ अब युट्युबमा चाहिँ भ्युज नगएकै हो भन्न चाहन्छु कि, किनभने युट्युबमा गएन, किन मान्छेहरूले अब यतातिर चाहिँ फोकस गर्नु भएन जस्तो लाग्यो। त्यो कारणले गर्दाखेरि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो गीत चाहिँ सायद राम्रै भएर सबैले बनाउनु भएको हो नि त होइन, राम्रै छ यो गाना पनि होइन। सो अब त्यो हजुरले टिकटकमा हालेको भ्युजहरू पनि एकदमै अथाह गएको छ क्या हजुरको, कोहीमा 50 लाख गएको छ होइन, कोहीमा तपाईँको 30 लाख 40 लाख भ्युज गएको छ क्या, टिकटकको कुरा गर्दैछु। सो त्यो कारणले गर्दा चाहिँ यता चाहिँ नभएको कारणले गर्दा सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। किनभने मैले विश्राम कार्कीले चाहिँ कस्तो कस्तो गीतहरू ल्याइरहेको छ त होइन, बजारमा के गरिरहेको छ विश्रामले होइन, अथवा यसले चाहिँ कलाकारी सँगसँगै चाहिँ मैले अब हरेक गरेको कामहरू पनि उहाँहरूले हेर्नु पाउनुपर्छ कि, किनभने मैले गरेको कामहरू उहाँहरूले देखाउनु पाएँ भने त म खुसी हुने त, मेरो जीवनमा मैले गरेको जीवनमा के चाहिँ मैले चाहिँ दिएँ त होइन, दर्शकबिनहरूलाई अथवा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू के चाहिँ गरिरहेको छु भन्ने कुरा चाहिँ उहाँहरूले पनि जानकारी पाउनुपर्छ जस्तो लाग्छ। किनभने हामी फेम पछाडि हुन्छौँ जहिले पनि, गानाहरू निकालिरहेको हुन्छौँ, हिट भइरहेको छ, तर कलाकारले चिनिरहनु भएको छैन। सो त्यही भएर म आज हजुरको यो राष्ट्रिय मिडियाबाट चाहिँ इन्टरभ्यू दिनको लागि चाहिँ म आएको छु सर। त्यही
गीत एकदमै राम्रो छ होइन, जतिले सुन्नु भएको छ रुचाइ पनि रहनु भएको छ। अलिकति भ्युज नजानुको कारण चाहिँ यो गीतमा केही तपाईँले देख्नुहुन्छ कमी कमजोरी के भएको अथवा पब्लिसिटी नपुग्यो?
होइन, यस्तो हजुरको किनभने टिकटकको अडियन्सहरू चाहिँ युट्युबमा आइदिनु भएको भए चाहिँ यो एकदमै मजाले हजुरको मिलियन मिलियन भ्युज जान्थ्यो होइन।
हजुर,
अब आइदिनु भएन, टिकटकमा चाहिँ रमाउनु भयो। तर यो गीत चाहिँ कस्तो छ भने यस्तो रहेछ जिन्दगी साइलो बाँचुन्जेल गर्ने हो रमाइलो कि होइन, गीत नै त्यो छ। बाँचुन्जेल चाहिँ हामी रमाइलो गरौँ भन्ने एउटा टाइटल चाहिँ मेन टाइटल नै हुक पार्ट चाहिँ यो गएको छ टिकटकमा। अनि जीवनमा आउन सक्छ असिना र आँधी यो पनि गएको छ। अब माया गर्नुभएको छ र यही क्रमलाई चाहिँ अब जति टिकटकमा हजुरहरूले माया गरिदिनु भयो युट्युबमा पनि आइदिनु होला भन्ने चाहन्छु, त्यही हो सर। हजुर
अवश्य पनि। जस्तो तपाईँले गीत त बनाउनु भयो है, बाँचुन्जेल गराउन रमाइलो होइन, यस्तै रहेछ जिन्दगी साइलो भनेर, तपाईँको आफ्नो कथा व्यथा त छुट्टै छँदैछ, त्यो पार्टलाई हामी जोड्नेछौँ, सङ्घर्ष कथाहरू छुट्टै छन् यो स्थानसम्म आइपुग्नु लागि होइन। जिन्दगीमा रमाइलो चाहिँ तपाईँले कति गर्नुहुन्छ?
यस्तो सर, अब के भन्छु भने
अरूलाई त रमाइलो गर्नुपर्छ भनेर तपाईँले म्यासेज दिनुभएको छ होइन, सेल्फ आफूले चाहिँ
अब हामी अब यही हो, अब एउटा कलाकार भएपछि होइन कस्तो हुन्छ भने सबैजनालाई खुसी बनाउन, किनभने कति पीडामा हुन्छ कि हजुरको यो सङ्गीत भनेको चाहिँ यस्तो हो कि दिनभरि पीडा गऱ्यो होइन, तपाईँहरूले बेलुका रमाउनु चाहनुहुन्छ नि त, सङ्गीतमा रमाउनु चाहनुहुन्छ। तपाईँहरू पनि कति कति ठाउँमा कुद्नुहुन्छ होइन, कतिको इन्टरभ्यू लिनु कुद्नुहुन्छ, कहाँ पुग्नुहुन्छ, कहिले कुन ठाउँमा पुग्नु भएको छ। हामी म्युजिकले त तपाईँहरूको दिमागलाई चाहिँ फ्रेस गराउने, तपाईँको माइन्डलाई फ्रेस गराउने होइन, मनमा शान्ति दिने होइन, त्यो हो नि त। अब बाँचुन्जेल गरौँ न रमाइलो होइन, किन कति चाहिँ अब टेन्सन, कति उ चाहिँ हजुरको बिना कारणमा फ्रस्ट्रेसन हुने होइन, पैसा कमाएन भने पनि मान्छेहरू फ्रस्ट्रेसन भइरहेको हुन्छ, त्यो चाहिँ नगरौँ होइन। बाँचुन्जेल रमाइलो जे जे छ गरौँ जिन्दगीमा भन्ने एउटा यो गाना चाहिँ उद्देश्य, यो सन्देश दिन खोजेको छ। यो गानाले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा भनौँ न रमाइलो गरौँ, पोजिटिभ भाइब्स दिने टाइपको छ। सो सबैजना रमाइलो गरौँ भन्ने। हजुर हजुर, रमाइलो गर्ने हो नि त जिन्दगी होइन, बाँचुन्जेल गर्ने, मरेपछि सक्यो नि।
तपाईँले रमाइलो चाहिँ गर्नुहुन्छ?
भोलि मैले रमाइलो गर्छु, मैले यो दिन दुखीलाई सहयोग गर्छु, यसलाई चाहिँ म राम्रो गर्छु अथवा उसलाई यस्तो गर्छु भन्दा त पाइएन नि त, भोलि सक्यो सिधै सक्यो।
हो, एकदम अवश्य।
बाँचुन्जेल त गर्ने हो नि होइन। त्यही भएर बाँचुन्जेल रमाइलो गर्ने हो, बाँचुन्जेल चाहिँ दिन दुखीलाई सहयोग गर्ने, बाँचुन्जेल चाहिँ हजुरहरूले सबै पोजिटिभ भाइब्स दिने नै हो, नराम्रो नेगेटिभहरू नल्याउने थिङ्स होइन।
ओके,
राम्रै गरौँ, देश विकास गरौँ नेताहरू भन्ने मैले त्यही हो होइन। गानाहरू ल्याउँदाखेरि पनि हामीले त्यही हो, हजुरहरू सबैजना अडियन्सहरू रमाउनु होला, खुसी हुनु होला भन्नुभएको भनेको हुन्छ, तर आज खुसी हुनुभएको छ, मलाई एकदम खुसी लाग्छ, त्यही हो।
हजुर, अवश्य नै।
हजुर हजुर
तपाईँ काभ्रेको बनेपामा जन्मिनुभयो, स्कुल पढ्दादेखि नै आफ्नो आवाजलाई एउटा नेपाली साङ्गीतिक जगतमा दिँदै आइरहनु भयो होइन, धेरै आरोह अवरोह पनि छन् तपाईँको।
हजुर सर।
अहिलेसम्म आउँदाखेरि एउटा कलाकार भएर एउटा स्थापित हुँदाखेरि होइन, भनौँ न अहिले तपाईँले जुन सानै उमेरदेखि बचपनदेखि लागेको यो आवाजले यो स्थानसम्म चिनाउँदाखेरि चाहिँ तपाईँ आफूलाई चाहिँ कस्तो खालको गायक भनेर परिचित राख्न चाहनुहुन्छ?
यस्तो सर, मलाई अब भनौँ हाउभाउ गराउने त्यस्तो छैन होइन। अब एउटा भनौँ न हजुरको मिडिया ट्रायल गर्ने गाना ल्याएपछि त्यस्तो मलाई मेरो मनमा अहिलेसम्म आएन। सङ्घर्ष मैले सानोदेखि गर्दै गएँ सर होइन। र बिचमा पैसाको कारणले गर्दाखेरि अब पैसा भएन नि त होइन, हामीसँग त सधैँ पैसा हुँदैन नि त, हामी त अब नेता पनि परेन, अब बिजनेसम्यान पनि परेन होइन। त्यो कारणले गर्दा विदेश पनि गएँ, धेरै उतार चढाव त आयो सर यो मेरो जिन्दगीमा होइन। 8 वर्ष उमेरदेखि म घरबाट निस्केँ होइन, घरबाट निस्केँ, घर छोडेर हिँडेँ।
हजुर, घर छोडी हिँड्नुभयो?
अब किनभने बालबच्चा धेरै घरमा होइन, मम्मी बुवाहरूलाई पनि गाह्रो थियो।
हजुर।
अनि 8 वर्ष उमेरदेखि म एउटा भनौँ न भाँडा माझ्ने क्रममा थिएँ कि सर होइन। पढ्ने उमेरमा, आमा बुवाको माया पाउने उमेरमा होइन, भाँडा माझेँ कि मैले होइन, पढ्नको लागि दुःख गरेँ। र मैले 12 वर्ष उमेर भएपछि मैले एउटा मम्मीले तिलहरी किन्ने क्या त्यो भाँडा माझेको पैसाले होइन। मलाई एकदमै यो म गाउन सानोदेखि गाउँथेँ, स्कुलमा पनि गाउँथेँ। अब के भन्ने सर होइन, जिन्दगीको उतार चढाव त मेरो अब छोडिदिनुहोस् न होइन। यो सोच्नै मेरो यो जीवनको कहानी होइन, सायद म कुनै कलाकारको पनि छैन जस्तो लाग्छ कि। 8 वर्ष उमेरदेखि होइन भाँडा माझेर आज यो ठाउँमा आउँदाखेरि मलाई सारा नेपाली जनताले माया गर्दाखेरि चाहिँ एकदम खुसी छु। मैले यो कुराहरू चाहिँ भन्नै पर्छ। आज मैले यो विश्राम कार्की यो ठाउँमा आएँ भने अझ कति दिन दुखीहरू हुनुहुन्छ होइन, तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। भोलि तपाईँहरू मेहनत नगर्न नछोड्नु होला होइन, मेहनत गर्दै जानु होला, अगाडि बढ्दै जानु होला। आज म यो ठाउँमा आएँ, मलाई धेरैले माया गरिदिनु भएको छ, धेरै जनताहरूले माया गरिदिनु भएको छ। र हो यही माया गरेकोले आज मलाई आएको रेभेन्यूले मैले दिन दुखीहरूलाई सहयोग गर्न पाएको छु, एनिमलहरूलाई सहयोग गर्न सकेको छु। र म बाँचुन्जेल के होइन। मैले भनेँ नि हजुरको आज यो राष्ट्रिय मिडियामा भन्छु, यो हजुरले कैद गरेर राखिदिनु होला। म बाँचुन्जेल चाहिँ मैले सकेको सहयोग, मैले सकेको माया सम्पूर्ण दिन दुखीहरूदेखि लिएर एनिमल्सहरूलाई गर्नेछु र सबैजनाले अझ साथ सपोर्ट गरिदिनु होला भन्ने छ सर। त्यही अब म
8 वर्षको उमेरमा तपाईँ घर छोडेर हिँड्दाखेरि भनौँ न होइन, एउटा त्यो खालको दुःख पीडा सम्झेर आजको दिनमा तपाईँ पीडा हुन्छ?
हुन्छ नि सर, किन नहुने अब होइन। आमा बुवाको माया पाइनँ मैले होइन, मम्मी पनि बित्नुभयो, 13 वर्षको उमेर भएपछि मम्मी पनि बित्नुभयो। सो मैले
12 वर्षको उमेरमा तपाईँले आफूले दुःख गरेको पैसालाई मम्मीले तिर लिएर आइदिनु भएको थियो होइन, 13 वर्षको उमेरमा आमा पनि गुमाउनु भयो।
हजुर हजुर त्यही हो सर होइन। अब गर्दै जाने हो, बाबा पनि अब 15-16 वर्ष भयो बित्नु भएको होइन। त्यही हो, मैले भनेँ नि, मैले अब जुन बेला मैले पाउनुपर्ने माया पाइनँ, तर अहिले सारा नेपाली जनताको माया पाएको छु, एकदम खुसी छु होइन। आज मेरो परिवार अब भनौँ न, मेरो परिवारको माया पाएको छु, हजुरहरूको जस्तो अब सम्पूर्णले मलाई माया गरिदिनु भएको छ, त्यो नै मेरो जिन्दगीको एचिभमेन्ट हो, त्यो नै मेरो जिन्दगीको खुसी हो, त्यो नै मेरो जिन्दगीको जित हो, त्यो नै मेरो जिन्दगीको एउटा सफलता हो। सम्पूर्णलाई हृदयदेखि माया छ, सम्मान छ।
अलिकति थोरै जोडिदिनुहोस् न, तपाईँको साङ्गीतिक यात्रा कसरी सुरु भयो, अलिकति संक्षिप्तमा जोडिदिनु होला, किनभने तपाईँ जस्तै व्यक्तिको लागि एउटा म्यासेज पनि हुनसक्छ होइन। आज पनि धेरै अब कलाकार बन्छु भनेर एउटा सपना बोकी हिँडेका व्यक्तिहरू प्रशस्त भेटिन्छन् होइन। तपाईँ जस्तो सङ्घर्ष गर्दै आइरहेको व्यक्तिले चाहिँ कसरी सुरुवात गर्नुभयो, थोरै संक्षिप्तमा बताइदिनुहोस्।
गाना चाहिँ म स्कुल पढ्दा सानोदेखि गाउँथेँ सर होइन। अनि अलि दिनहरू बित्दै गयो नि त होइन। अब काठमाडौँ आउने क्रममा अनि प्रमोद दाईलाई भेटेँ। प्रमोद दाईले चाहिँ एउटा गाना त्यो बेला चाहिँ रिसेन्टली एउटा गाना आफैमा विश्वास छैन अब म के गरौँ, तिमीसँग माया लाउनु मन थियो, म आफैमा निराश भएँ, गाना निकालेँ। थोरै जैतिन गरेर यताउति गरेर त्यो पैसाहरू जम्मा गरेर मैले त्यो गाना निकालेँ। त्यसपछि अब त्यति मार्केट लिएन। अब त्यसपछि फेरि अर्को भिडियो बनाउन अथवा अर्को गीत निकाल्न तपाईँको पैसा धेरै चाहिन्छ होइन। त्यो बेला अब खर्च पनि धेरै हुन्थ्यो, पैसा थोरै भए पनि तपाईँको महँगो थियो क्या त्यो। अनि त्यसपछि भएन, अब पैसा नि भएन गाना निकाल्नलाई, अब के गर्ने त। अनि फेरि काठमाडौँ आएँ। काठमाडौँ आएर फेरि तपाईँको राति 2 बजी 3 बजीसम्म तार तान्ने त्यो पोलमा चढेर त्यो कामहरू पनि गरेँ। अनि थोरै पैसाहरू जम्मा गर्दै गर्दै जाँदाखेरि अब फेरि गाना निकालेँ। त्यसपछि फेरि सफलता मिलेन, अडियन्सहरूले अब माया गर्नु भएन, चिन्नु भएन भनौँ न होइन।
हजुर।
त्यसपछि फेरि विदेश गएँ, विदेशबाट पैसा कमाएर पैसा कमाउनु भने गएँ, विदेशमा पनि धोका पाएँ मैले।
ए, विदेश पनि जानुभयो तपाईँ?
गएँ नि सर, दुईचोटि गएँ, विदेशमा पनि धोका पाएँ, त्यहाँ भनेको जस्तो काम पाएन, फेरि फर्केर आएँ। अब जे हुन्छ राम्रोको लागि हुन्छ होइन। अब म नेपालमै के गर्छु, अब म अब नेपालमै आएर मेरो यो म्युजिक इन्डस्ट्रीलाई चाहिँ एकदमै अझै अगाडि बढाउँछु भनेर म आएँ। फेरि यहाँ काम गर्न सुरु भयो। काम गर्न सुरु गर्दा गर्दा पैसा कमाउनु थालेँ, थोरै गर्दै गएँ, गीतहरू निकाल्दै गएँ, निकाल्दै गएँ, कहिले पनि सफलता मिलेन। गर्दै गएँ, फेरि पनि मलाई त फ्रस्ट्रेसन, म त अब के गर्ने, अब यो चाहिँ छोडिदिनै पर्छ जस्तो भयो कि होइन। अनि फेरि अनि त्यसपछि होइन गर्छु म यो सङ्घर्ष छोड्दिनँ, किनभने मैले सानै उमेरदेखि दुःख गर्दै आज यो ठाउँमा आएको छु भने मैले सबैको मन जित्न सक्छु होला कुनै न कुनै दिन भनेर अगाडि बढिरहेको छु भने गर्नै पर्छ, मैले यसलाई छोड्नुहुन्न भनेर गाना निकाल्दै गएँ। अब हिट कट्टा हान्ने पनि राम्रै मन पराइदिनु भयो। अनि अरू गीतहरू पनि आमा थुप्रै गीतहरू मन पराइदिनु भयो। अब अहिले यस्तै रहेछ जिन्दगी साइले पनि मन पराइदिनु भयो। फेरि कट्टा हान्ने टु आउँदैछ, त्यो पनि सायद मन पराउनुहुन्छ होला भन्ने आशा छ। फेरि अर्को अहिले भर्खरै हजुरको यो मिडियामा आइराख्दा एउटा गाना रेकर्डिङ सकाएर आएको छु, बेला बेला भन्ने एकदमै मार्मिक छ।
ओके।
त्यसमा ऱ्याप पनि मेरो आफ्नै हालेको छु। एकदमै अब गर्दैछु सर। अब तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट चाहिँ सधैँभरि पाइयोस् भन्न चाहन्छु, त्यही नै हो सर।
बारम्बार काम गरिरहँदा पनि असफलताले तपाईँलाई पछ्याइरह्यो, असफलताले तपाईँलाई चाहिँ छोड्दै छोडेन होइन, तर पनि तपाईँ काममा एउटा डेडिकेट भएर चाहिँ निरन्तर लागिरहनु भयो होइन, त्यसको बावजुद पनि तपाईँ आज सफल हुनुहुन्छ, यो स्थानमा हुनुहुन्छ।
त्यही हो नि सर, सङ्घर्ष चाहिँ छोड्नु भएन सर होइन। मेरो एउटा मान्छेहरू के हुन्छ, आत्तिनुहुन्छ क्या होइन, कति मान्छेहरू होइन, ला अब यो एउटा पसल खोल्यो अथवा डुब्यो भने ओहो ला अब म त डुब्ने हो कि, अब मैले के गर्नु सकिनँ जिन्दगीमा, म त फ्रस्ट्रेसन भएँ।
ओके।
अनि तपाईँले होइन त्यस्तो मान्छेहरू पनि देखेको छु, नगर्नु, अलिक सङ्घर्ष गर्दै जाने हो होइन।
हजुर।
हजुरको नि अब जस्तै भनौँ मिडियामा पनि एउटा मिडियाकै कुरा हुँदा नि कहिले कुनै भ्युज जाला कुनै नजाला, भोलि मैले यो बोलेको कुराहरू भ्युज मिलियन मिलियन जाला होइन, दर्शकले माया गरिदिनु होला, कोही नजाला, हजुर फ्रस्ट्रेसन हुने होइन।
ओके।
हामी काम गर्दै जाने हो। मैले आज यो कुराहरू गरिरहेको थिएँ, किन यो कुराहरू भने भने हजुरहरू नरिसाउनु होला। मेरो यो जीवनको परिवर्तन चाहिँ एकदम चेन्ज भयो क्या, मैले सङ्घर्ष गर्नु छोडिनँ नि त होइन।
हजुर।
आज मसँग गाडी भनौँ होइन, तपाईँको काठमाडौँ घर, मैले आज सङ्घर्ष गरेँ नि त, मैले कुनै चोरिनँ, लुटिनँ, ढाँटिनँ, कसैलाई फटा काम गरिनँ, मैले सङ्घर्ष गर्दै गएँ। सङ्घर्ष गर्दै जाँदा आज यो स्थानमा आएँ नि त, तपाईँहरूले माया गरिदिनु भएको छ। मैले मिडियामा म सधैँभरि पनि आउँदिनँ क्या, किनभने त्यो सधैँभरि आउँदा के बोल्ने त भन्ने पनि हुन्छ नि त। एउटा मान्छेहरूलाई पनि एउटा होइन एउटा राम्रो म्यासेज जानको लागि पनि त हामीले टाइम टाइममा आउने दर्शकहरूलाई चाहिँ भनिदिने हो, यस्तो यस्तो हुन्छ, यसरी गर्ने हो भन्ने कुरा चाहिँ। जस्तै मैले चाहिँ अब सबैलाई भन्दिनँ सर होइन, जो दुःख पाउनु भएको छ नि, एकदमै पीडामा छ हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ मैले भन्न चाहन्छु कि अब हजुरको पैसा टन्न हुने मान्छेहरू छँदैछन् सर होइन, भनौँ न तपाईँ गाडी बङ्गाला सबै छ, उहाँहरूलाई चाहिँ हामीले भन्न पनि परेन, तर सङ्घर्ष गरिरहनु भएको छ, सङ्घर्ष गर्न नछोड्नु होला, एक दिन एक दिन शिखरमा पुगिन्छ, त्यो एक दिन एक दिन त्यो गगन चुम्मी हुन्छ नि, त्यो चुम्मी पुग्छ। जस्तै मैले आज त्यो सङ्घर्ष 8 वर्ष उमेरको फुच्ची आज होइन यो ठाउँमा आउँदा चाहिँ मलाई खुसी लाग्छ। सङ्घर्ष गरेँ नि त मैले, धेरै सङ्घर्ष गरेँ होइन, त्यो सङ्घर्ष चाहिँ सबैजना गरिदिनु होला दुखीहरू है, एकदमै अप्ठ्यारो पर्नु भएकोलाई चाहिँ भन्न चाहन्छु।
सङ्घर्ष, ओके। हजुर।
त्यही हो सर।
आज विश्वराम कार्कीसँग जति पनि प्रोपर्टीहरू छ, गाडी घरहरू सबै यो कलाकारिताबाट चाहिँ गायनबाट नै सम्भव भयो सर।
हजुर, अहिले यो पछिल्लो समयमा मलाई अलिकति सपोर्ट चाहिँ गर्नुभयो, तर मैले चाहिँ धेरै दुःख गरेँ क्या। हजुरलाई भने नि त अघि 2 वर्षसम्म राति 2 वर्षसम्म ठमेलको अब तपाईँको सामा खुसीदेखि लिएर हरेक ठाउँमा गएर तार ताने क्या सर मैले।
हजुर हो हो हजुर
त्यो दिन रात भनेन क्या सर, दिन रात भने पसिना विराट नेपालको 77 जिल्लामा पुगेको छु म। क्लाइम्बिङ तपाईँको 108 भर्याङ पनि चढेको छु कि टावरको होइन, त्यति सङ्घर्ष गरेर यो ठाउँमा आएको क्या सर म।
हजुर
होइन, अब सङ्गीतमा नि छँदैछ लगाव, त्यसमा पनि मैले टाइम दिइरहेको थिएँ, तर काममा पनि फोकस गरिरहेको थिएँ। तर यो दुई नै कुराहरू गरिरहेको आज दुइटै कुराको चाहिँ एउटा भनौँ न पाएँ क्या म।
कम्बाइन भएको छ भनौँ होइन।
यो कुराहरू चाहिँ एकदमै खुसी छु सर।
सानैदेखि तपाईँले चाहिँ एउटा कलाकारै बन्छु, गायकै बन्छु भने चाहिँ तपाईँले त्यो खालको ड्रिम चाहिँ तपाईँको थियो?
थियो अझ सपना चाहिँ थियो सर। म किन सानैदेखि गाउने, म गायक चाहिँ बन्छु होइन, यो गानाहरू चाहिँ निकाल्छु, एक दिन एक दिन म श्रोताहरूको मन जित्छु भन्ने एउटा अठोट लिएर अगाडि बढिरहेको थिएँ। आज यो भएको छ, अझै हुनै बाँकी छ, अझै गर्नै बाँकी छ सर होइन, अझ पनि पुगेको छैन, अझै पनि गर्छु सर, सङ्घर्ष अझै पनि गरिरहेको छु, गर्छु, हिँड्छु हिँड्छु, गर्छु, गरेर देखाउनु छ, गर्छु सर, एकदमै एकदम सर।
हजुर त्यो खालको दम चाहिँ राख्नु भएको छ आफूलाई।
हजुर
जस्तो तपाईँको अघि पनि कुरा गऱ्यौँ हामीले होइन, कट्टा हानिदिन्छु पनि मिलियन प्लस गएको छ तपाईँको भ्युज राम्रो छ होइन। त्यो गीतको बारेमा थोरै खोलिदिनुहोस्, अलिकति विवाद पनि रह्यो होइन, कसरी चाहिँ यो विवाद आयो, यो गीतको बारेमा थोरै जोडौँ न।
हजुर, त्यही त, यो चाहिँ मैले गाना 2022 जुन मेमा चाहिँ मैले यो कम्प्लिट गरेको थिएँ अडियो।
हजुर
अनि अडियो चाहिँ अलिकति ढिला भयो हालेको थिएँ, तर मेरो गाना त मैले पूर्व प्रधानमन्त्रीबाट रिलिज गरिसकेको थिएँ, मेला महोत्सवमा पनि यो गाना गरिसकेको थिएँ। तर त्यसपछि यो गाना कसरी कसरी अब भनौँ न अर्को टिमले गाइदिनु भयो। अब ओबिज रायमाझी खेम सेन्चुरी नै भनौँ न, उहाँ अहिले अब भोइस अफको कोच हुनुहुन्छ।
हजुर कोच हुनुहोस्।
म उहाँसँग दुईचोटि वार्ता पनि बसेँ होइन, वार्ता बसेर मात्रै उहाँले सल्भ त्यो गर्न सक्नु भएन क्या।
हजुर
तर त्यो मुद्दा अहिले पनि छ हजुरको। मैले चाहेँ भने यो उहाँहरूको गीत हटाउन सक्छु कि सक्छु म, तै पनि किन होस् ल भनेर मैले वास्ता गरेको छैन।
अझै पनि कुरा मिलाएको छैन।
तर उहाँहरूले चाहिँ मलाई दुईवटा कुराको माग गरेको थिएँ। मैले सिर्फ खेमजीलाई मैले यही जम्का भेट रेस्टुरेन्टमा दुईचोटि म वार्ता बसेँ, उहाँलाई दुईवटा मात्रै मैले प्रस्ताव राखेको थिएँ, उहाँले स्वीकार्नु भएन।
हजुर हजुर
ठिक छ, मैले मेरो नाम राखिदिनु पऱ्यो र मेरो पहिला मिडियामा मेरो गाना पहिला आएको भनेर तपाईँले भनिदिनु पऱ्यो भन्दाखेरि उहाँले इन्कार गर्नुभयो, ठिकै छ।
कस्तो प्रस्ताव राख्नुभएको थियो थोरै खोलिदिनुहोस्।
तर त्यो अहिलेसम्म सल्भ भएको छ।
अहिलेसम्म सल्भ भएको छैन।
उहाँले चाहिँ प्रतिलिपि अफिसले के भन्नुभएको छ, तपाईँहरू मिलेर आउनु सकेसम्म भन्नुभएको थियो होइन। अब हेर्नु हिजो एक्टरकै कुराहरू न, हिजो अब तपाईँ मुद्दा हाल्न साथ रोक्यो भने एक्टर एउटा सेम नामले गर्दाखेरि भने मेरो त हुक पार्टै चोरी भएको छ कि।
हो
सान्दिनेलाई सान्दिन्छु, मान्दिनेलाई मानिदिन्छु, धेरै बढी बोलेपछि कट्टा हानिदिन्छु, सान्दिनेलाई सान्दिन्छु है मान्दिनेलाई मानिदिन्छु, तिमीले धोका दियो भने मा कसम कट्टा हानिदिन्छु। होइन, सेम छ नि शब्द।
शब्द त सबै मिले जस्तो।
हिजो एक्टरको हजुरको त्यही शब्द चाहिँ चोरी हुँदा भनौँ अथवा त्यही नाम जुत्दाखेरि चाहिँ तपाईँको आज प्रदीप खड्काको फिल्म आज रोक्यो भने मेरो त हुक पार्टै चोरी भएको छ, मैले चाहेँ सक्दिनँ त, सक्दिनँ ल भन्नु सर। मेरो फुल लगानी छ त्यसमा, मेरो 100% मेरो लगानी छ। कम्पोजदेखि लिएर लिरिक्सदेखि लिएर मेघेन्द्र भाइले लिरिक्स लेखेको, त्यसपछि कार्की भाइले कम्पोज गरेको, त्यसमा शब्दहरू कम्पोज भाइले अलिअलि मिसायो, कम्पोज गर्यो, मैले पैसा तिरेको छु होइन। आज मेरो प्रपर्टी हो नि त, आज मेरो प्रपर्टी चोरी हुँदा त मलाई पनि त कति भएको होला क्या भन्नुहोस् न। उनीहरूले त लाखौँ लाख कमाए होइन, हुन्छ नि सर।
एकदमै पेन फिल हुन्छ।
मैले त अझ महोत्सवहरूमा गाइरहेको छु, मेरो गाना ओरिजिनल गाना मेरै भनिरहेको छु, कति अडियन्सले मलाई माया गर्नु। जब म त्यो एभिडेन्सहरू लिएर आएँ मिडियामा, मलाई माया गरिदिनु भयो नि त जनताले होइन। जनताले त बुझ्नु हुँदो रहेछ नि त त्यो कुराहरू। त्यही भएर चोरी गर्नु होइन, अरू कसैको हत्या गर्नु, कसैलाई क्रिमिनल गर्नु, कसैलाई बलात्कार गर्नु, त्यो चाहिँ एकदमै नराम्रो हो। अनि किन आफ्नो
खेम सुनसिरी भने त अहिलेको एउटा राष्ट्रले मानेको कलाकार हो नि होइन, तर उहाँसँग यस्तो सिर्जनाहरू मिल्न जाँदाखेरि यो कुराहरू त उहाँ त अलिकति जवाबदेही त हुनुपर्ने थियो होला नि होइन र?
होइन, मैले उहाँलाई त नराम्रो भनेको छैन नि हजुर। यस्तो क्या सर, यहाँ त नेपालमा नि सुन्नु न, यहाँ नेपालमा नि बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन क्या सर, बुझ्नुभयो नि हजुरको।
उहाँले स्वीकार्नु भएन?
यहाँ त त्यही हो भयो क्या अहिले, म बोल्दिनँ भन्ने टाइपको भयो, तर उहाँहरूले मलाई इग्नोर गर्नुभयो होइन। मैले यो कुरा ल्याएर फेरि विवादमा ल्याउनु खोजेको नि होइन, तर त उहाँहरूले बुझ्नुपर्ने कुरा हो नि त। अर्को सिर्जना मैले गाउनु न, अरूले केही जाँड खाएको भरमा पठाइदियो अथवा हेरिदियो अथवा सुन्यो भन्दैमा त्यही गाना सेम निकाल्ने त होइन नि सर। भोलि त मैले पनि सक्छु होला नि त गर्नु, त्यो मिल्दैन नि, तपाईँको इथिक्सले दिँदैन क्या त्यो कुराहरू होइन। मैले भोलि नारायण गोपाल दाइको गीत मैले गाउनु मिल्छ त, अरू सिङ्गरको गीत मैले गाउनु मिल्छ, मलाई चोरीको आरोप लाग्दैन, म नराम्रो भयो नि त, मेरो त्यो आफ्नो उनले दिँदैन क्या।
मिल्दैन मिल्दैन।
तर गरिदिनु भयो मान्छेहरूले होइन। मलाई कट्टा हानिदिन्छु विवाद होइन, फेरि यो कुरा मैले बारम्बार भनिरहेको छु।
हजुर
सान्दिनँ सान्दिन्छु, मैले जय दाइसँग मागेँ, उहाँले दिनुभयो, उहाँलाई केलाएँ, उहाँले ओके भन्नुभयो, हामीले गऱ्यौँ, सिर्जना गऱ्यौँ। अब अरूले रातारात गरेर मालामाल पैसा कमाए, तर मैले त्यसमा
यहाँ पनि तपाईँले एउटा सिर्जनामा धोकै भएको हो।
होइन, त्यो त संस्थाको अब हजुरले भनिदिनु कट्टा हान्नु सान्दिने सानिदिन्छु, मान्दिनँ मानिदिन्छु, धेरै बढी बोल्छ नि कट्टा हान्छु गीत कसको त भनिदिनु हजुरले अब होइन, दुःख लाग्छ नि सर होइन।
हजुर
त्यो कारणले गर्दा चाहिँ यही हो क्या सर, अब मैले भनेँ नि हजुरले गर्दै जान्छु अझै पनि होइन। अडियन्सले माया गरिदिनुहुन्छ, भोलि के हो दुधको दुध पानीको पानी त अडियन्सलाई थाहा छ, अडियन्सले बुझ्ने कुराहरू होइन। आज मलाई पनि माया गरिदिनु भएको छ, उहाँहरूले जति माया गर्नुभएको छ त्यसको डबल मलाई माया गरिदिनु भएको छ।
हजुर
अब कट्टा हान्ने छुट्टो आउँदैछ होइन, मेरो त ब्रान्डै हो नि त यो गाना होइन।
ओके।
त्यही भन्न चाहन्छु।
कट्टा हानिदिन्छु लाई चाहिँ तपाईँले ब्रान्ड बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, मेरो ब्रान्ड हो। मैले यो गानालाई चाहिँ मैले अब कट्टा हानिदिन्छु 2 पनि हाम्रो लभ अडियोहरू आइसकेको छ, अडियो प्लेटफर्ममा आइसकेको छ। अब भिडियोको लागि नै हामी तयारीमा छौँ, त्यही हो सर।
गीत सङ्गीतको विषयलाई फेरि पनि जोड्नेछौँ हामी। अघि पनि मैले सुरुमै तपाईँको एउटा परिचय राख्दाखेरि नै तपाईँ एउटा एनिमल लभर पनि हुनुहुन्छ होइन, सोसल वर्कर पनि हुनुहुन्छ।
हजुर सर।
तपाईँले हामीले सुनेअनुसार देखेअनुसार एउटा एनिमलसँग यति नजिक हुनुहुन्छ कि तपाईँ कुनै पनि एउटा बाटोतिर हिँडेको एउटा भनौँ न बेबारिसी भनौँ होइन, सहाराविहीन एउटा एनिमलहरू चाहिँ तपाईँले यति माया दिएर आफूले नै एउटा पाल्नुहुन्छ, केयरिङ गर्नुहुन्छ। यो एनिमलप्रतिको तपाईँको एउटा नजिकताको बारेमा थोरै खोजिदिनुहोस् न, किन छोयो तपाईँलाई ती एनिमलप्रति चाहिँ?
होइन, मैले अब दिनदुखी यस्तो अब सानोदेखि पाल्थेँ डग चाहिँ होइन मैले, अनि मेरो पहिलाको डग चाहिँ बाघले खाइदियो, अनि फेरि पनि पालेँ।
हजुर।
अहिले 3-4 वर्ष होला मैले गोल्डन रिट्रिभर पालेको थिएँ। अनि अब भिडियो धेरै देखेँ क्या हजुरको, त्यो छ नि सडकमा क्या गाई बाछाहरू छोडिदिने क्या मान्छेहरूले, त्यो राम्रो होइन नि त। डगहरू पालेपछि छोडिदिने, सानो हुन्जेल पाल्ने, अनि त्यसो चाहिँ हजुरको बुढो भयो अथवा बिरामी भयो भने छोडिदिने बजारमा कति गरिदिनु भएको छ, त्यो चाहिँ अब कसैले गर्नु भएन है। संविधानको 59 धाराले चाहिँ के भन्छ भने 3 महिनादेखि 6 महिना जेल, 1 लाखदेखि 3 लाख जरिमाना छ, त्यो छोड्नु हुँदैन भन्ने छ क्या संविधानमा छ क्या अहिले, तर छोडिदिनुहुन्छ।
ओके।
अनि बिचरा मान्छेले त बरु सकेसम्म मागेर खान सक्छ नि हजुरको, जति दुःखी मान्छेहरूले मागेर खान सक्छ, डगहरूले त मागेर खान सक्दैन, उनीहरूले त भोक लाग्यो भने के हो। अनि मैले चाहिँ एउटा यो अभियानै चलाएँ क्या सर, एउटा त्यो एउटा पम्पलेट बनाएँ, पम्पलेट बनाएर अहिले पनि अभियान चलाइरहेको छु। अनि सडकमा रहेको व्यवहारशीललाई चाहिँ मैले पकाएर खाना पनि दिइरहेको हुन्छु, जहाँ भेट्यो बिस्कुटहरू किनेर दिइरहेको छु। मैले जस्तै अरूले पनि गर्नुभएको छ, नगरेको भन्दिनँ है फेरि, तर मैले जस्तै साराले गरिदिनु पऱ्यो। जस्तै हजुरले घरमा पालेको छोडिदिँदाखेरि यो बढी हजुरको स्ट्रिट डगहरू बढी भयो कि, किनभने उसले अर्को जन्माउँछ। बन्ध्याकरण गराउने भन्ने छ, त्यो बन्ध्याकरण नै गराउन सकेको छैन राज्यले अहिलेसम्म, त्यसलाई व्यवस्थापन गर्न सकेको छैन। अस्ति पनि मैले 2टा गोरु बाछाहरू मैले रेस्क्यु गराइदिएँ मेरो आफ्नै खर्चमा। अनि अहिलेसम्म 20-25वटा डगी त रेस्क्यु नै गराइसकेँ मैले, विभिन्न संस्थाहरू खोलिएका छन् होइन नेपालमा, त्यो संस्थामा चाहिँ मैले आफ्नै खर्चमा रेस्क्यु गराएँ। अब उनीहरूले पनि के भन्छ भने एकदम बिरामी एकदमै क्रिटिकल अवस्थामा रहेकालाई मात्रै लान्छ क्या, अरूलाई लाँदैन भनेपछि उनीहरूले खाना पाएन कसले दिन्छ? अनि हामी टोलमा रहेका बचेको बढीको खानेकुराहरू दियो भने उनीहरूले खाना पाएन त एटलिस्ट। हामी त्यो नै एउटा सबभन्दा धर्म, डगीहरू भनेको तपाईँको एउटा भगवान्को अवतार पनि हो क्या। आज तपाईँले एउटा गाईलाई गौदान गरेको बार बार कुकुरहरूले खान दिनुभयो भने अथवा जनावरहरूले खान दिनु, त्यो धेरै ठुलो धर्म हुन्छ अरे कि। हामीले धर्म गर्नलाई मन्दिरमा गएर पैसा चढाउनु पर्दैन क्या सर, होइन भनौँ न।
ओके।
हजुर मन्दिरमा गएको पैसा त कसले लिने? पुजारी लिने हो, भगवान्ले त लिने होइन नि त। भगवान् मनमा आस्था राख्ने क्या, भगवान् मान्नुपर्छ, आफ्नो आफ्नो धर्म सबैले आफ्नो आफ्नो धर्म मान्ने हो होइन।
हजुर।
तर एउटा तपाईँ दिनदुखीहरूलाई अथवा एनिमलहरूलाई कुनै ठाउँमा तपाईँ 2-4 पैसा सहयोग गरिदिनु भयो, 2-4 पैसा दुई चारवटा कुरा केही बिस्कुटहरू अथवा घरमा रहेको बढी भएको खानाहरू दिनुभयो भने त्यो नै सबभन्दा ठुलो मान हो, त्योभन्दा पनि ठुलो पुण्य हो जस्तो लाग्छ। त्यही भएर मैले यो मेसेजहरू दिइरहेको छु। मैले मेरो फेसबुकबाट पनि हालिरहेको हुन्छु, मैले गरेको काम किन मान्छे त यो भाइरल हुनको लागि भने पनि कतिले मलाई त्यो होइन, हामीले यसरी छोड्नु हुँदैन। जनचेतनाको लागि चाहिँ मैले यो एउटा मेसेज दिएको, एउटा यो हजुरको यो प्रसङ्ग हजुरले उठाइरहेको यो मैले भन्नै पर्छ, सबैजना माया गरिदिनु होला भन्ने छ।
जस्तो त्यो एनिमलहरू तपाईँले जुन बेवारिसी भनौँ न होइन, एउटा बेसहाराहीन एउटा एनिमलहरूलाई चाहिँ तपाईँले बाटोमा देखिरहँदाखेरि चाहिँ तपाईँले के कुराले छुन्छ कि तपाईँले आज संरक्षण दिएर राखिरहनु भएको छ कि झट्ट हेर्दाखेरि एनिमल देख्नुहुन्छ नि तपाईँले होइन, के कुरा फिल आउँछ तपाईँलाई?
त्यो मेरो बच्चा हो जस्तो लाग्छ, साँच्ची कसम के सर होइन, मेरो बच्चा हो जस्तो लाग्छ। अनि हेरिरहेको हुन्छ होइन, करङहरू देखिरहेको हुन्छ खाना पाएर कस्तो कति ठाउँमा त अझ होइन हजुरको भोको भइरहेको हुन्छ। मैले बिस्कुटहरू किनेर दिँदा पनि कस्तो मजाले खान्छ, अनि यसलाई अनि मासुहरू किनेर दिन्छु होइन, हरेक कुराहरू क्या खाना पकाएर दिन्छु। म घर गएपछि फेरि बेलुका त 10, 15, 20, 25वटा हुन्छन् त्यहाँ वरिपरि आउँछन्, बाटादेखि बाँड्दै जान्छु, जहाँ भेटे पनि म हजुरको अनामनगरै आएँ अथवा अरू कुनै ठाउँ गएँ भने बाँडिरहन्छु। त्यो चाहिँ सबैमा भइदियो भने अझ उनीहरूले भोको हुँदैन जस्तो लाग्छ। कति होइन लुतो आएको हुन्छ, मैले औषधिहरू उपचार गराइदिन्छु। सकेसम्म चाहिँ हामीले पालेर सकेसम्म नछोडौँ र सडकमा रहेको स्ट्रिट डगहरूलाई चाहिँ राज्यले बन्ध्याकरण गराओस्, राज्यले चाहिँ व्यवस्थापन गराओस् भन्न चाहन्छु। त्यति मलाई एकदमै यो उनीहरूले देखाउने रुनै मन लाग्छ। अझ त हजुरको भोको पेटमा यस्तो माया लाग्दो तरिकाले यस्तो हेर्नुहुन्छ कि मेरो बच्चाले मलाई हेऱ्यो होइन, बिचरा खान पाएन क्या हो भन्ने हुन्छ, अनि दिन्छु क्या एकदमै सुन्छ, एकदम हट।
छुन्छ त्यो कुराले तपाईँलाई? जस्तो उद्धार गरिसकेपछि चाहिँ होइन आफूले चाहिँ कतिको सेटिस्फाई होइन, खुसी कतिको मिल्छ तपाईँलाई?
हजुर एकदम एकदम खुसी हुन्छ सर। मैले एक दिन अब उनीहरूलाई केही खानेकुरा दिएन, निन्दै लाग्दैन मलाई सर, त्यस्तो भएको छ अहिले। अनि म कुनै प्रोग्राम गएँ बाहिर भयो भने मेरो फ्यामिलीहरू दिनुहुन्छ, वरिपरि रहेकाले त बाहिर बाहिर म गएको ठाउँमा त सबै ठाउँमा पोसिबल हुँदैन। त्यो ठाउँमा चाहिँ अरू उहाँका त्यहीँको जनताहरूले अथवा त्यहीँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले दिनु जस्तो लाग्छ, उहाँहरूले सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई, त्यस्तो हुन्छ सर।
यो सबै कुरा गरिरहँदाखेरि जस्तो यति नजिक एनिमलसँग भइरहँदाखेरि तपाईँको पास्टले पनि छुन्छ कि तपाईँ पनि एउटा पीडामा हुनुहुन्थ्यो त कुनै घडीमा होइन, सङ्घर्ष गर्दा त्यो फिल हुन्छ तपाईँ आफूलाई व्यक्तिसँग जोड्नुहुन्छ तपाईँ?
एकदम हजुर, एकदम हुन्छ हजुर, एकदमै फिल हुन्छ नि सर। अब मैले त कति राम्रोसँग खानै पाइनँ सर। मैले भनौँ न 8 वर्ष उमेरसम्म त मैले खानै भातै खान पाइनँ क्या पहिला त। पहिलो कुरो होइन ढिँडो अब हुन्छ नि गाउँमा मकै, आर्थिक अवस्था होइन त्यो पाइनँ होइन।
पारिवारिकमा अलिकति आर्थिकको सङ्कट थियो।
आज मैले त्यसरी काम गर्दै गएँ, भाडा माझ्दै गएँ, आज यो ठाउँमा गएँ खान पाएँ। अनि ल मैले त खान पाइनँ, उनीहरूले खान पाउँदैन, उनीहरूले दिनुपर्छ।
भन्ने हुन्छ क्या सर। मलाई एकदमै मन छुन्छ कि एकदमै एकदमै के भन्ने कि अब एकछिन त रोकेर मैले होइन जुनै ठाउँमा मैले त्यो डगीहरू देखेँ भने रोकेर एनिमलहरू जुनै पनि बिरालो होस् हजुरको होइन गाई बाछा यो उनीहरूलाई खाना नदिकन म घर जानै सक्दिनँ सर, सक्दै सक्दिनँ क्या।
शब्द शब्द मात्र भनेपछि तपाईँ कोमल मनको हुनुहुन्छ।
हजुर होइन यो एकदमै अब भनौँ मलाई एकदम माया लाग्छ, उनीहरूले कसले दिन्छ जस्तो लाग्छ क्या, दियोस् न सबैले दियो भन्दा होइन राजीले गऱ्यो भने त हामीले गर्नै पर्दैन थियो होइन। बिचरा उनीहरू कति भोकाएर बसेको छ, कति रोएर कराएर बसेको हुन्छन्, लिए मलाई खाना लिए भन्न सक्दैन। त्यही भएर नि सर मलाई एकदमै सबैजनाले जतिले गर्नुभएको छ अझै त्योभन्दा पनि चौगुना पाँच गुणाले माया गर्छ जस्तो लाग्छ। गर्नुभएको छ अरूले पनि कतिले बिचरा ठाउँ ठाउँमा दिइरहनु भएको छ, तर त्योभन्दा पनि अझ फैलोस् जस्तो लाग्छ अझ, अथवा त नछोडे त राम्रो।
हजुर।
हिजो अस्ति हजुर मैले एउटा मेरो फेसबुकमा मैले हालेको छु, पग डग त्यो महँगो हुन्छ बिचरा मारेर तपाईँ विष खुवाइदिएर फिजबाट फिज आएको छ मुखबाट, अनि पछाडिबाट पनि दिशाहरू पनि आएको छ क्या, विष खुवाइदिएर मारेर त्यस्तो त्यस्तो छन् क्या यहाँ पापीहरू क्या। अनि तिनीहरूलाई म पापी भन्नु जाने, तिनीहरूलाई त पापीको संज्ञा दिनु, तिनीहरूलाई सात पुस्तालाई पनि राम्रो हुँदैन क्या सर।
हजुर।
हेर्नु त्यो जसले नराम्रो गर्छ नि त्यसको बच्चाहरू जन्मेको नाति नातिनीहरू हेर्नु अपाङ्ग जन्मेका हुन्छन्, याद गर्नु होला है हजुरले सबैजनाले। त्यसका छोराछोरीहरू नि अपाङ्ग जन्मेको, त्यसको कहिले पनि काम राम्रो हुँदैन। त्यो हो। अहिले मलाई केही भएन मक्ख परेर नबस्नुहोस्, जसले छोड्नु भएको छ उहाँहरूलाई भनेको उहाँको कुनै न कुनै दिन नराम्रो भएकै छ सर है, भएकै छ। म देखेको छु सर, कति त विगत समयमा देखेको छु, अहिले पनि देखिरहेको छु। उसले त्यो त्यसलाई सुख शान्तिले बस्नै सक्दैन क्या, कसैले पनि त्यो नगरिदिनु होला, सकेको माया गरिदिनु होला, नभए सक्नुहुन्न नपाल्नु होला भन्न चाहन्छु। त्यही हो।
भनेपछि एनिमललाई पनि तपाईँले मान्छे सरह सम्झिनुहुन्छ, मान्छे जस्तै व्यवहार गर्नुहुन्छ होइन?
एकदम मान्छे भगवान् हो नि सर, भगवान् हो नि एनिमल भनेको, डगीहरू भनेको त भगवान् हो नि। क्याटमा पनि एउटा छ, ऱ्याबिटमा पनि एउटा केही छ तपाईँको छ नि त। हेर्नु हिन्दू ग्रन्थमा हेर्नु त कुनै कुनै एनिमलको कुनै कुनै हजुरको देवतासँग अथवा भगवान्सँग त्यो जोडिएको हुन्छ क्या, लेखेको छ सर होइन।
शास्त्रमा लेखिया छ।
त्यही हो क्या। त्यही भएर तपाईँले गरेको धर्म कसैले जान्दैन, मैले गरेको धर्म मलाई हो, तपाईँले गरेको धर्म हो, तपाईँ पाप गर्नुहुन्छ त कुनै न कुनै दिन आउँछ सर त्यो।
तपाईँ आउँछ
ए आएन भनेर मक्ख परेर नबस्नु होला। मैले जसले त्यो नराम्रो गर्छु, पग डगीको कुरा गर्दैछु, कति जग हेर्नु अब गाईहरू पनि हेर्नु दुध खान्छ खान्छ छोडिन्छ, भैँसीहरू पनि भनौँ न खान्छ खान्छ दुध दुन्छ, एउटा भनौँ न कमाउँछ कमाउँछ छोडिदिन्छ,
अझ अन्तिममा त आएर मासु नै खाइदिने होला होइन?
त्यस्तो गरिदिन्छ होइन। त्यही भएर अहिले
तपाईँ चाहिँ भेजिटेरियन हुनुहुन्छ कि नन भेज हुनुहुन्छ?
होइन म पहिला चाहिँ 18-19 वर्षसम्म चाहिँ खाएन मैले, पुरै म भेजिटेरियनै हो।
हजुर।
अनि त्यसपछि अलिकति उयो भयो, त्यसपछि चिकन खान थालेँ। अनि त्यसपछि अब अहिले खासै म खाँदै खाँदिनँ सर। अहिले मलाई त्यो देखेर पनि खाना नि मनै लाग्दैन एकदमै। अब हुन्छ नि अब खानेले खानु पाइयो त्यो, तर एनिमललाई चाहिँ माया गर्नु जति सकिन्छ, डगीलाई बिरालो जति हुन्छ क्याटहरू सकिन्छ भने माया गरौँ भन्नु खोजेँ।
हजुर।
उनीहरूलाई चाहिँ व्यवस्थापन गरिदिउँ, उनीहरूलाई सकेको दिउँ न। किन तपाईँले डगी ल्याउनुहुन्छ, डगी मारेर त खानुहुन्न पक्कै पनि, घरमा कसैले खानुहुन्न, उसले त घर सुरक्षा गरिरहेको हुन्छ, उसले टोलको एउटा सुरक्षा गरिरहेको छ, उसलाई नि केही गरौँ न दिउँ न भन्ने उद्देश्य मात्र छ।
ओके। जस्तो तपाईँ एउटा सोसल वर्कर पनि हुनुहुन्छ होइन?
हजुर
तपाईँले अहिलेसम्म जे जति काम गर्नुभएको छ एउटा समाजको लागि गरिरहनु भएको छ, तपाईँहरूलाई एउटा भन्छौँ न सोसल वर्करहरूलाई चाहिँ एउटा गलत नजरले पनि हेर्ने गरिन्छ कि एउटा यो चाहिँ स्टन्टबाजी हो अथवा होइन यसले चाहिँ अब एउटा हाइलाइट हुनुको लागि काम गर्यो अथवा यो चाहिँ एनजिओ आइएनजिओबाट चलिरहेछ भनेर एउटा तपाईँमा चाहिँ आरोप पनि आउने गर्छ।
हजुर
नेपालमा सोसल वर्कर गर्न सजिलो छ? तपाईँले कसरी गरिरहनु भएको छ?
नै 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 यो एनिमल्स र मैले जति पनि आएको छैन आरोप, एकदमै माया गर्नुभएको छ मलाई। किनभने एनिमल लभरहरू धेरै हुनुहुन्छ, अझ विशेष त हजुरको नेपालमा भन्दा पनि विदेशमा क्या है, नेपाली पनि विदेशमा गएपछि उनीहरू एकदमै एनिमल लभर हुन्छ, दिनदुखीलाई गयो सहयोग गरौँ भन्ने हुन्छ भावना। उहाँहरूले मलाई एकदमै माया गर्नुभएको छ। मलाई अहिलेसम्म ब्याड कमेन्ट आएको छैन, सपोर्ट नै भएको छ, सपोर्ट नै गर्नुभएको छ। तपाईँको यो कार्यप्रति हामी एकदम खुसी नै छौँ भन्नुभएको छ सर। त्यही
भनेपछि तपाईँ आफ्नो कामप्रति सन्तुष्ट हुनुहुन्छ।
हजुर एकदम सन्तुष्ट छ।
अहिले तपाईँ एकदमै मेला महोत्सवमा पनि तपाईँको प्रोग्रामहरू एकदमै व्यस्त भइरहेको हुन्छ, स्टेज प्रोग्राम देखिरहेको हुन्छौँ होइन? एकदमै तपाईँको डिमान्ड एकदम बढ्दो छ नि। कस्तो छ अहिलेको तपाईँको अहिलेको टाइम चाहिँ? सिजन हो कि अब अफ सिजन हो कि?
होइन यो सिजन हो, सिजनमा यस मेला महोत्सव भइराख्दा बोलाइराख्नु भएको छ, एकदम खुसी लाग्छ। किनभने उहाँहरूले त्यो बोलाइदिँदाख्दाको त्यहाँबाट आएको पारिश्रमले नै मैले दिनदुखी एनिमलहरूलाई होइन रेस्क्यु गर्नु पाएको छु, दिन पाएको छु, खुवाउनु पाएको छु, एकदम खुसी छु। अब त्यो माथिबाट भगवान्ले नै हेरिदिनु भएको होला, अथवा उहाँहरूले मेरो मन अथवा मेरो गानाहरू मन परेर पनि बोलाइदिनु भयो होला, अडियन्सको माग भएर पनि बोलाइदिनु भएको हो नि त, त्यो कारणले गर्दा खुसी छु सर म यसमा चाहिँ।
भनेपछि तपाईँ आफूले कलाकारिताबाट कमाएको पैसाहरू चाहिँ एउटा एनिमलहरूमा चाहिँ इन्भेस्ट गर्नुहुन्छ तपाईँले होइन?
हजुर एकदम 50% चाहिँ मैले डोनेटै गर्छु सर। कन्सर्टबाट आएको, मेला महोत्सवबाट आएको, युट्युबबाट आएको रेभेन्यू, टिकटकबाट आएको रेभेन्यू 50% मैले डोनेट गर्छु। हजुरको सम्पूर्ण मिडियाबाट चाहिँ मैले जानकारी गर्छु। हजुर
हिजोको दिनमा जस्तो तपाईँ विश्वराम कार्की केही नहुँदाखेरिको त्यो अवस्था भनौँ होइन, आज केही त छ तपाईँसँग प्रोपर्टीको हिसाबले घर गाडी खुलाइसक्नु भएको छैन, आफूले यो स्थानमा पाउँदाखेरि चाहिँ कतिको लक्की अनलक्की प्राउड के फिल गर्नुहुन्छ तपाईँ?
सबै कुरा लक्की प्राउड सबै भन्छ, किनभने एउटा लक्की हुन पनि आफूले मिहिनेत गर्नु पऱ्यो, प्राउड गर्नको लागि सबैले साथ सपोर्ट गर्नुभएको छ, प्राउड भन्नुभएको छ होइन, त्यो खुसी त्यो पनि सबै कुराहरू पाएको छु सर होइन। अहिले एकदमै खुसी छु सर। अब किनभने मिहिनेत गर्नु चाहिँ छोड्नु न, मिहिनेत गरेर आज चाहिँ म एकदमै छ है भनेर मैले मिहिनेत गर्नु छोडेँ भने त्यो सिद्धिन केही समय पनि लाग्दैन। अझै पनि मिहिनेत गर्नु बाँकी छ, गर्दै जान्छु, अझ पनि जति पाउनु पर्ने अझै पाउँछु होला जस्तो लाग्छ सर। त्यही
तर नेपालमा धेरै सिङ्गरहरू आइरहेको हुन्छन् होइन, भनेर त्यो हिसाबले आइरहेको हुन्छन्, तर उहाँहरू टिक्न सकिरहेको हुँदैन होइन। तपाईँ त अहिलेसम्म स्थापित नै भइसक्नु भएको छ नि त, उहाँहरू जस्तो कलाकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सायद अब सङ्घर्ष अथवा हजुरको भनौँ न त्यो पैसा नै हो कि सबभन्दा ठुलो। नेपालमा चाहिँ हजुरको अब भनौँ न एउटा गाना निकाल्नलाई नि तपाईँको 2 लाख 3 लाख 4 लाखसम्म नि भेटिन्छ क्या। अब नर्मल बनाउँदा चल्दै चल्दैन पहिलो कुरो, त्यो धेरै खर्च गर्नको लागि त्यो पैसा त उनीहरूसँग पुग्दैन। अनि काम गरिरहेको हुन्छ, काम गर्दाखेरि 10-20 हजारदेखि आउँदैन नेपालमा। नेपालमा अब कि विदेशै जानु पऱ्यो हजुरको, विदेशबाट आउँदाखेरि त अब दिनहरू गइसकेको हुन्छ, ढल्किसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि धेरै साथीभाइहरू चाहिँ फ्रस्ट्रेसन हुनुभएको छ क्या। त्यो कारणले गर्दाखेरि उहाँहरूले गीतहरू ल्याउन सक्नु भएको छैन। उहाँहरू चाहिँ पछाडि कति राम्रो राम्रो स्वर भएका व्यक्तिहरू हुनुहुन्छ कि गायक गायिकाहरू हुनुहुन्छ, बिचरा उहाँहरू पछाडि हुनुहुन्छ क्या। अनि हाउहाउ गरेर ए कन्ट्रोभर्सीलाई त्यस्ता चाहिँ चलिरहेको छ क्या सर। यहाँ नेपालमा त्यही छ क्या, उनीहरूसँग पैसा पनि हुँदो रहेछ फेरि।
अहिले चाहिँ कन्ट्रोभर्सी चलिरहेको छ।
कन्ट्रोभर्सी एकदम देखिहाल्नु भयो, एउटा गीत चलाउनुको लागि के फन्डा ल्याउनु त होइन, त्यो फन्डा ल्याइराखेको हुन्छ अनि गीत चलाउनुको लागि गरिरहेको हुन्छ, त्यही हो।
तपाईँ लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँको अनुभवले चाहिँ के भन्छ, नेपालमा यो सिङ्गिङ गरेर अब कलाकारिता पेसामा एउटा जीविकापार्जन गर्न सकिन्छ, टिक्न सकिन्छ?
गाह्रो छ नेपालमा, गाह्रो छ सर नेपालमा। कि अब हजुरको सुपर डुप्परै हुनु पऱ्यो होइन, कि अब तपाईँको पैसा अथाह हुनु पऱ्यो, कि पैसावाला टन्न आमा बाउको टन्न पैसा भएको छ भने फेरि त्यो मान्छे टिकेको छ सर। उनीहरूले गरि नै रहेका छन्, उनीहरूको राम्रो पनि भइरहेको छ। त्यही हो, यो इन्डस्ट्रीमा आउनलाई, यो इन्डस्ट्रीमा चाहिँ खत्रै हुनको लागि चाहिँ पैसै हुनुपर्छ, अनि भोइस पनि खत्रै हुनु पऱ्यो, पैसा त झन् हुनै पर्छ, भोइस मात्रै खतरा भएर पनि भएन, पैसा पनि हुनु पऱ्यो। अब मैले भनेँ नि त अहिले भर्खरै होइन, कति गायक गायिकाहरू पछाडि पर्नु कारण पैसाको कारणले हो, आज उहाँहरू अगाडि आउनु सक्नु भएको छैन।
सपोर्ट पनि हुनुपर्ने होला होइन?
त्यही हजुर।
जस्तो कस्तो छ त अहिले नेपाली एउटा साङ्गीतिक आकाशका होइन, गीत सङ्गीतका कस्तो छ मार्केट, तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ? अहिले धेरै विवाद पनि आउँछ, जस्तो तपाईँले भन्नुभयो नि तपाईँले गरेको एउटा सिर्जनामाथि होइन, एउटा अग्रज व्यक्तित्वहरूले पनि त एउटा भनौँ न विवादको विषय रह्यो। कस्तो छ अहिले कम्पिटिसन कतिको छ?
कम्पिटिसन छ नि सर एकदमै। अब भनौँ न तपाईँ गीत चल्यो भने अब त्यसबाट आउने रेभेन्यू आउनु सक्ला, आउँछ, तर गीत चल्यो भने गयो त्यो लगानी। अब 1 लाख गर्नुभएको छ, 2 लाख गर्नुभएको छ, अथवा कति गर्नुभएको छ, मैले गरेको कुरा भन्दैछु र उहाँहरूले त्यति नै गर्नुभएको छ। किनभने यो इन्डस्ट्री सानो छ हाम्रो नेपालको होइन, इन्डिया होइन, अरू देश होइन, हाम्रो नेपाल सानो छ। सो त्यो कारणले गर्दाखेरि उनीहरू एकचोटि गरेपछि त्यो उठेन भने अनि पछाडि ब्याक हुने, हजुरको पलायन हुने, हराउने कारण त्यो कारणले हो क्या सर। यसमा राज्यले पनि केही दिएको छैन नि त, सुविधै छैन क्या। गायक गायिकालाई सुविधा छैन, कलाकारलाई सुविधा छैन, पत्रकारहरूलाई सुविधा छैन। यहाँ राम्रो काम गर्छ भने सर पत्रकार पनि त चौथो अङ्ग हो नि त नेपालको होइन, कलाकार पनि हो छ त। राज्यले नगरेको कारणले अनि आउँछन्, अनि पत्रकार साथीभाइहरू पनि आउनुहुन्छ, केही वर्ष टिक्नुहुन्छ, उहाँहरूलाई पनि गाह्रो हुन्छ, साइड लाग्नुहुन्छ। कलाकार पनि त्यही हो, एक दुईवटा गीत निकाल्नुहुन्छ चल्दैन, अनि फ्रस्ट्रेसन हुन्छ, अनि के गर्नु त विदेश जानुपर्ने, अनि साइड लाग्नु पर्ने कारण त्यही भएको सर। यहाँ केही पनि छैन,
भनेपछि राज्यले अहिले जति पनि कला छ होइन, कलाकारहरू छन्, सायद त्यो खेलाडीहरू होस् होइन, सम्मान गरेका छैन राज्यको एउटा निकायबाट।
छैन नि, कहाँ छ त हेर्नु। अब हजुर अब कलाकारकै कुरा गर्ने कति पार्टीमा आबद्ध हुनुहुन्छ, अब पत्रकार साथीभाइहरूको कुरा गर्ने मैले कुरा काटे जस्तो हुन्छ, यथार्थ कुरा हो मैले बोलेको होइन। कति साथीभाइहरू त अब कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ होइन, कलाकारहरू पनि कुनै न कुनै पार्टीमा आबद्ध हुन्छ, यथार्थ कुराहरू रहेछ। मैले यो बोलिराख्दा भोलि कति साथीभाइहरूले मलाई नराम्रो भन्नु होला होइन। प्लिज हामीले चाहिँ निस्वार्थ भावनाले चाहिँ काम गरौँ, निस्वार्थ भावनाले चाहिँ एकदमै अगाडि बढौँ। राज्यले गरेन भनेर अब फ्रस्ट्रेसन हुने त छँदैछ, अब त्यो भएर कति साइड लाग्नु भएको छ आफ्नो ठाउँ छ, तर गर्ने मान्छे त सङ्घर्ष गर्ने मान्छे त गरिरहेको छ, आज यो ठाउँमा पुगेको छ नि त, छैन सर। आज कति मिडियाहरू पनि त ठाउँमा पुग्नु भएको छ, कति गाडी घर बङ्गला छ होइन, कति पत्रकार साथीभाइ, कति कलाकार त्यो पनि छ, कति ऊ भएको छ। त्यही भएर सङ्घर्ष चाहिँ गर्नुहुन्न, छोड्नुहुन्न जस्तो लाग्छ सर। त्यही हो, सङ्घर्ष चाहिँ गर्नु पऱ्यो क्या। त्यही
अहिलेसम्म तपाईँले धेरै गीत सङ्गीत गाइसक्नु भएको छ, आवाज दिइसक्नु भएको छ होइन। विश्वराम कार्कीले बुझेको गीत सङ्गीत चाहिँ के हो, अथवा सङ्गीतलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ? धेरै खालको विवाद पनि आउँछन् बेला बेलामा गीत सङ्गीतलाई लिएर होइन, तपाईँले बुझेको गीत सङ्गीत चाहिँ के हो, कस्तो हुनुपर्छ गीत सङ्गीत भनेको चाहिँ?
गीत सङ्गीत भनेको नेपालीलाई चाहिँ एउटा भनौँ न सुहाउँदो क्या, आमा बुवालाई सुहाउँदो होइन, अब साथीभाइहरू अब भनौँ न परिवारमा बसेर हेर्न लायकको हुनु पऱ्यो जस्तो लाग्छ। त्यो गीत सङ्गीतले चाहिँ अब एउटा मनोरञ्जन दियोस् क्या होइन।
ओके,
अब कन्ट्रोभर्सी पनि ल्याउने भने त जस्तो गीत बनाउँदा नि भयो, अब विवादमै ल्याउने भने जस्तो गीत गाउँदा नि भयो, मैले पनि सक्छु नि त्यो गाउनु त होइन, हरूले पनि सक्नु होला। त्योभन्दा पनि अब समग्र बुझ्नु न हजुरले, राम्रो गीतलाई राम्रो तरिकाले ल्याइयो भने, राम्रो गरियो भने अभियसली राम्रो हुन्छ।
त्यस्तो कन्ट्रोभर्सी गीतहरू आउँदा तपाईँ जस्तो एउटा सर्जकलाई होइन, स्रष्टालाई कतिको असर पर्छ तपाईँले फिल गर्नुभएको छ?
असर मलाई त पर्दैन सर, पर्नेलाई पर्ला होइन, मलाई चाहिँ जनताहरूलाई परिहाल्ने, आमा बुवा हामी सँगै बसेर हिँड्नु मिल्दैन, फ्यामिलीसँग सँगै बसेर हिँड्दैन मिल्दैन।
होइन, साङ्गीतिक जगतमा त असर पर्ला नि श्रोताहरूले होइन, अडियन्सहरूलाई त।
त्यस्तो गीत, त्यो गीत फेरि हजुरले सोच्नु भएको छ छेडीको फेरि एक महिनामा हराउँछ, छैन फ्युचर छैन नि सर।
त्यसको फ्युचर छैन।
आज हाउ गरे एक महिना चलेको गीतहरूको फ्युचर छ त सर? छैन त। त्यो कि मेलामै गर्नु पऱ्यो, नभए अरू कसैले बजाउनु। तब राम्रो गीतहरू हेर्नु न, अहिलेसम्म चलिरहेको छन्, करोडौँ करोडौँ हजुरको दसौँ करोडसम्म भ्युज गएको छन् यहाँ, छैन? त्यस्तो गीतहरू पनि छन् नि त। सदाबार हेर्नु, नारायण गोपाल दाइको गीत कहिले मर्छ, अरुण थापा दाइको कहिले गीत मरेछ हेर्नु। अब हाउ आउने गीत मऱ्यो सक्यो, एकचोटि हिट भयो सक्यो, त्यस्तो हुन्छ। त्यही भएर राम्रो गीतहरू लिएर आउँ, त्यही हो।
तर धेरै गीत सङ्गीत त अहिले इस्टर्न बाजीले मात्रै चलेको छ भन्छ नि, भोइस वोइस केही छैन होइन, तर एउटा भनौँ न कन्ट्रोभर्सी कारणले मात्रै चलेको छ भन्छ नि।
कन्ट्रोभर्सी ल्याउने एकदमै
विश्वराम कार्कीको हकमा के छ त अहिले?
हजुरले देख्नु भएको छ, हजुर मिडिया हुनुहुन्छ होइन, हजुरहरूलाई थाहा छ नि।
तर आम पब्लिकहरू तपाईँको आफ्नो एउटा मुखबाट सुन भन्नुपर्दाखेरि।
त्यही हो, अब स्टन्टबाजी भन्दा पनि एउटा राम्रो गरौँ, राम्रो तरिकाले अगाडि बढौँ होइन। अब आफ्नो विश्वमा सङ्गीतको के हो त्यो मूल्याङ्कन बुझौँ। अब विश्वले चाहिँ भन्दा पनि नेपालीलाई चाहिँ कस्तो गीतहरूले चाहिँ मनपर्छ, नेपाली दर्शकहरूलाई कस्तो गीत चाहिँ ल्याउँदाखेरि ठिक हुन्छ, त्यो गीतहरू ल्याउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब ठिक छ अहिले चलेन भनेर फ्रस्ट्रेसन हुने, गीत हिट भएन भनेर चाहिँ अब नल्याउने होइन नि त, ल्याउनु पऱ्यो। मैले त हेर्नु न, मेरो त कति गीत छ त सर मरेका गीतहरू, छोडेको छैन नि त, मैले त ल्याइरहेको छु।
हो हो
कहिले नै कुनै न कुनै दिन त मन पराउनुहुन्छ जनताले भनेर त आइरहेको छु नि त। त्यो कारणले गर्दा राम्रो गीतहरू ल्याउनु होला, माया त अवश्य गर्नुहुन्छ जस्तो लाग्छ। कन्ट्रोभर्सीले चलेको गीत चाहिँ छेडेको है सर, त्यही हो फ्युचर।
निरन्तरता चाहिँ चाहियो, त्यसको चाहिँ कुनै फ्युचर हुँदैन भनौँ न होइन।
हजुर।
तपाईँलाई जति पनि दर्शकले हेरिरहनु भएको छ होइन, तपाईँ एउटा सर्जक भएको कारणले गर्दा, एउटा कलाकार भएको कारणले गर्दा हामी अन्तिममा नै छौँ। तपाईँको एउटा आवाज सुन्दै हामी बिदा पनि हुन्छौँ। उहाँहरूले के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण दर्शकबिनहरूलाई अब गाना आएको छ होइन, साइलो कट्टा हान्सी हेरिदिनु होला, फेरि कट्टा हान्सी 2 आउँदैछ। अब एउटा त्यो चाहिँ एउटा सिग्नेचर पिस भयो, मेरो एउटा ब्रान्ड मात्रै हो, तर त्यसमा चाहिँ भित्र विभिन्न छन् होइन शब्दहरू, अब हेरिदिनु होला, आउँदैछ। अब त्यही हो, थोरै म गुनगुनाउँछु।
ओके,
मायाको डोरीले तिमीलाई बाँधिदिन्छु, मानिहाल नत्र भने कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु, यस्तो टाइपको छ। यो चाहिँ मायाको लागि चाहिँ, मायामा चाहिँ धोका दिनेहरूको लागि चाहिँ यस्तै शब्दहरू ल्याएको छु, मिलाएको छु, मेरो आफ्नो कम्पोज आफ्नो शब्दमा आउँदैछ, हेरिदिनु होला सम्पूर्ण।
हजुर,
अब त्यही हो होइन, दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुर सम्पूर्ण मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबैजनाले माया गरिदिनु होला भन्छु।
हुन्छ, हजुरले पनि यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यहाँको साङ्गीतिक यात्रा अझै पनि उच्च रहोस्, यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना भयो।
Thank you so much.